हामी रेस्क्युबाट आएको, विवाद नगर्नुहोस् है। हामी यो टोली, हामी रेस्क्यु टोली, हामी नगर्नुहोस्। हामी तपाईँको भत्काउन आएन, केही नआएर बनाउन आएको।
भत्काउनु त भत्काउनु ठिक छ।
यहाँहरूलाई अब तपाईँले के गर्नु पर्यो भने सबभन्दा रातिलाई क्लियरेसन गर्नुहोस् है।
पहिला यो हटाउनुहोस्।
यो चल्दैन भने राति पानी पऱ्यो भने त फेरि जस्ताको जस्तै हुन्छ। अहिले तपाईँले पानी फालेर के गर्नुहुन्छ? मेन कुरा त यहाँको बाटो चल्टाउनु पर्यो नि। यो
हो, यो गर्नुहोस्, हो यो गर्नुहोस्, हो यो भन्दै भनेको थियो मैले।
आएपछि त्यो त ढुङ्गा त तुरुन्त तुरुन्त लानु पर्यो नि।
भत्काएको ठिक छ, भत्काएको खोलो ठिक छ।
ओ छिटो आइज न।
हो, यसलाई सफा गर्नु पऱ्यो नि त। तपाईँको यति भत्कायो, यसलाई चाहिँ तपाईँको कमसेकम यहाँ यो तपाईँको यहाँबाट यो हटाउनु भन्ने, यो हटाइदिने, हटाएपछि तपाईँको ढुङ्गाहरू हटाउने काम त सहज गर्न सकिन्छ त। त्यति भत्काउनु त डोजरले त जति पनि भत्काउँछ त, भत्काएर काम पनि गर्दै जानु न, केही पनि हुँदैन यहाँ। भत्काउनु विवाद होइन, तपाईँसँग विवाद गरे होइन क्या, सुन्न।
पानी सबै छिरेको अवस्था छ। यहाँ मान्छेहरूको भिड छ है। यसरी अघिसम्म माथि पानी आइरहेको थियो भने अहिले चाहिँ अलि पानी कम भएर हामी चाहिँ यति क्रस गरेर यहाँसम्म आउन सकेका छौँ है। होइन, पानी निकालेर यसरी फ्याँकिरहेको अवस्था छ। ल हेर्नु, ल हेर्नु त यहाँ अब यो बाटै छैन, पोसिबल छैन, यहाँबाट जाने बाटोहरू सब बन्द छ।
रेस्क्यु टिमहरूले चाहिँ यो पानी निकाल्नको लागि मेसिन लिएर आइरहनु भएको छ। यो घरको भित्र सबै डुबान परिरहेको छ।
यहाँ चाहिँ पानी छिरेर यस्तो भएर वाल ढलेको रहेछ है। यो पानीको फोर्सको कारणले चाहिँ यो सबै ढलेको अवस्था छ। यस्तो भएको छ।
पानी त सबै,
पानी सबै है, आमामा ल बिजोगै भयो।
हाम्रो त बर्बाद भइन्छ सर, हामी त सुक्नु सकिन्छ, हाम्रो त खतम भयो, सम्पत्ति खतम भयो, अलिअलि भएको थियो टिभी सिभी तपाईँको पलङ सलङ बिस्तारा सबै। अब मोबाइल एउटा मोबाइल पनि गयो।
मेन चाहिँ यही मङ्गल हो त, यो त्यो मङ्गल भयो, अर्को
राति पानी आउला के होला के गर्ने अनि?
त्यो बिचमा सानो ढुङ्गा हाल्नु न हो बिचमा।
नहालिकन गरिदिनु। अझ स्कुलको त निकाल्न पाएछ नि।